हामीले स्वर्गद्वारी शिवालयको यज्ञको लागि जौँ लाउनको लागि बनाउने भनेको डाँडो यो हो। र त्यो पर गहुँ लगाएको खेतबाट यो केही 2 बकेट जति हाइटमा छ र यो 2 बकेट हाइट निकालेर यो हाम्रो जग्गा टोटल 9 कट्ठा जति हो। यो चाहिँ यहाँ खोलाले पनि खाएको छ। त्यो माथिबाट निकालेको बकेट चाहिँ यतातिर ओइरौनी र कहाँसम्म पर्छ यो हामीले नापिएअनुसार यहाँनिर मैले देखाएको योसम्म यस्तो यो भाग चाहिँ हाम्रो नम्बरी जग्गा पर्छ र यो खोलाको भाग चाहिँ यो यहाँनिर 30 मिटर छ। अलि माथि चाहिँ यो झोलङ्गे पुलनिर 25 मिटर छ, यो 25 मिटरै छोडेको छ। र यो खोला चाहिँ यो माथिको बाटो, यो बाटो खन्दाखेरि यो पुरै रेलो यता बगाएपछि खोला चाहिँ यता आएको थियो र हाम्रोभन्दा माथिको कित्ताले चाहिँ नि यहाँनिर अलिअलि छेकबार गर्नुभएको छ। यो पुरै खसेको छ यहाँनिर। यहाँबाट पहिला खोलो बग्थ्यो, अहिले माथि छेकबार गरिसकेपछि चाहिँ खोलो यताबाट आफ्नो ठाउँबाट गएको छ। यही नै हो सर। यसलाई चाहिँ यो माथिको यो ढिस्को चाहिँ तलतिर यो फिलिङ गरिदिने, यहाँनिर पनि खाल्टो छ। यो हजुरले देख्न सक्नुहुन्छ यहाँनिर यसको हाइट यति तल छ यो खेत। अब यसैको पानी चाहिँ हामीले यहाँबाट ल्याउनलाई भनेर यहाँनिर एउटा सोतो पनि थियो, यसलाई पक्की कलर यो नाला बनाएका छौँ। यो नालाको पानी उतैबाट आउँछ, केराको तल तलबाट, र यहाँबाट यसरी यसलाई सिँचाइको लागि यति डाउन गर्नुपर्दछ। र हजुरहरूलाई म यसै भिडियोमा देखाइदिन्छु। यहाँ हाम्रो स्वर्गद्वारी शिवालय हजुरहरूले अगाडि देखिरहनु भएको छ र यहीँसँग सटेको छ हाम्रो यो जम्मै संहिताहरू हो यज्ञको लागि, यो संहिताहरू र हाम्रो यो अखण्ड यज्ञ यहाँनिर बलिरहेको छ। यहाँनिर शिवालय।